आज म तपाईहरूलाई ल्यापटपमा कसरी नेपाली टाइपिङ गर्ने भनेर सिकाउन गइरहेको छु। नेपाली टाइपिङ गर्नको लागि ल्यापटपमा फन्टहरू राख्नुपर्ने हुन्छ। त्यो फन्ट तपाईसँग छैन भने त्यो फन्टको लागि गुगलमा जानुहोला अनि गुगलमा नेपाली फन्ट लेख्नुहोला, नेपाली फन्ट डाउनलोड अनि इन्टर थिच्नुहोला। अब इन्टर थिचेपछि हेर्नुहोस् मेरोमा आइसक्यो यहाँ नेपाली फन्ट्स, त्यसमा मैले क्लिक गरेँ। यो क्लिक गरेपछि हेर्नुहोस् यहाँ धेरै किसिमको नेपाली फन्टहरू छ। कुन तपाईलाई सजिलो लाग्छ त्यो डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। यहाँ धेरै छ, देवनागरी, आमा, के के छ, धेरै छ नेपाली फन्ट्सहरू, 10-15 वटा छ। तर मलाई प्रीति राम्रो लाग्छ, प्रीति नै प्रायः युज हुन्छ, त्यसैले मैले प्रीतिमा क्लिक गरेँ अनि प्रीति डाउनलोड गर्छु। मैले हेर्नुहोस् डाउनलोड गरिरहेछु, मेरोमा डाउनलोड भइसक्यो। अब त्यसलाई म इन्स्टल गर्नेतिर लाग्छु। अब हेर्नुहोस् यसलाई अब म एक्सट्र्याक्ट गर्छु। हेर्नुहोस् यो फन्ट आइसक्यो। अब यसलाई इन्स्टल गर्नुहोला, इन्स्टलमा क्लिक गरेर हेर्नुहोस् इन्स्टल भइसक्यो। यहाँ सिम्पली प्रीति माथि लेखेर टाइप गरेर पनि लेख्न मिल्छ। प्रीति मैले लेखेँ अनि त्यसपछि टाइप गर्नुहोस्। हेर्नुहोस् यो कति राम्रो इजी तरिका छ। यसरी गरिदिनु भयो भने तपाईँले को पनि ल्यापटपमा मजाले नेपाली फन्ट्स राख्नुहोस् अनि टाइपिङ गर्नुहोस्। यसरी गर्नुभयो भने धेरै सजिलो हुन्छ नेपाली टाइपिङ गर्नलाई। I hope तपाईँलाई धेरै राम्रो लाग्यो होला। सब्सक्राइब गर्नुहोला च्यानललाई अनि सेयर गरिदिनु होला कि अरूलाई पनि काम लागोस् भनेर।